नमस्कार, कार्यक्रम जीवनयात्रामा तपाईहरूलाई हार्दिक स्वागत छ। म सविता कुँवर। कार्यक्रम जीवनयात्रा साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा सामुदायिक रेडियो दार्चुला एफएम 90 मेगाहर्जले उत्पादन गरेको हो। सफल व्यक्तिहरूका जीवन भोगाई, उनीहरूका अनुभव तथा सङ्घर्षका कथा हामी यो कार्यक्रममा समेट्ने गर्दछौँ। आजको कार्यक्रममा हामीले दुईजना नवोदित गायकहरूको जीवन भोगाईलाई समेटेका छौँ, अर्थात् उनीहरूको जीवन सङ्घर्षका बारेमा चर्चा गर्न गइरहेका छौँ। वास्तवमा गायन कला यस्तो कला हो जहाँ दुःख, पीडा, वेदना, मर्म, हाँसो एवं खुसी समेटिएको हुन्छ। गीत सुन्दरताकै वर्णन मात्रै होइन, गीत माया प्रीति जोड्ने माध्यम मात्रै पनि होइन, गीत सामाजिक परिवर्तनको संवाहक पनि हो, जसले समाजका विकृति विसङ्गति विरुद्ध जनाधार समेत निर्माण गर्दछ। हो, गायन अर्थात् गीतबाट उत्पन्न हुने भावले एकातिर दुःख पीडा बिर्साउने गर्दछ भने अर्कोतिर समाजलाई सकारात्मक बाटोमा डोहोर्याउने काम पनि गीत सङ्गीतले गरेको हुन्छ। आजको कार्यक्रममा हामी लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा लाग्नुभएका दुईजना व्यक्तित्वलाई निम्त्याएका छौँ। कलाकारको गीत सङ्गीत क्षेत्रमै जीवनयापनको सम्भावना, सङ्गीत क्षेत्रलाई सफल क्षेत्रको रूपमा स्थापित गराउन सरोकारवालाहरूको भूमिका लगायतका विषयमा कुराकानी गर्न गायक राजु गुरुङ र सुमित्रा कुँवरलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रम जीवनयात्रामा।
धन्यवाद।
धन्यवाद।
जन बस्या है मैना तिमी झर्केर, जन बस्या है मैना तिमी झर्केर, तिम्रै सौर्याइले आए फर्केर, म त तिम्रै सौर्याइले आए फर्केर। नमस्कार, म राजु गुरुङ।
नमस्कार, म सुमित्रा कुँवर।
पहिला म राजु गुरुङजीसँगै कुराकानी गर्छु। राजुजी, तपाईँ यो सङ्गीत क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको छ, कति भयो तपाईँलाई यो क्षेत्रमा लाग्नु भएको?
कक्षा 8मा पढ्दाखेरि चाहिँ मैले सामान्य रूपमा लिएको थिएँ। चाहिँ अहिले 4-5 वर्षदेखि चाहिँ अलिकति लागिरहेको छु म, र भविष्यमा अझै यसलाई प्रभावकारी बनाउने उद्देश्य लिएको छु।
म यही प्रश्न सुमित्राजीलाई सोध्न चाहन्छु। तपाईँले चाहिँ कति भयो नि सुमित्राजी यो सङ्गीत क्षेत्रमा लाग्नु भएको?
म पनि कक्षा 8देखि नै लागेकी। कक्षा 8मा टिचिङ गर्ने टिचरहरू आउनु भएको थियो, तिनीहरूले एउटा प्रतिस्पर्धा राख्नु भएको थियो गायनको। त्यसमा पहिला त कसैले सुनेन मलाई।
हजुर,
त्यसपछि त्यो प्रतिस्पर्धामा जब मैले भाग लिएँ तब मेरो त्यो स्कुलको टिचरहरूले अनि मेरो साथीहरू सबैले थाहा पाए कि म गीत गाउँछु भनेर। त्यहाँबाट मलाई सपोर्ट साथीहरूको अनि मेरो शिक्षक टिचरहरूको सपोर्ट पाएर आज म यहाँसम्म पुगेकी छु।
तपाईँले भन्नुभयो 8 कक्षादेखि नै लाग्नु भएको छ होइन? त्योभन्दा पहिला के गर्नुहुन्थ्यो त? म राजुजीलाई सोध्न चाहन्छु।
अध्ययन नै थियो सामान्य, अध्ययनको अलावा अलिअलि गीत सङ्गीतमा रुचि थियो, यति नै थियो, खासै कुनै पेसा थिएन।
यो गीत सङ्गीत नै गाउँछु होइन, मान्छे कुनै कसैको कामबाट प्रभावित भएर कसैको कसैबाट प्रेरणा पाएर हुन्छ, अनि तपाईँ चाहिँ कसरी लाग्नुभयो नि यो क्षेत्रमा?
म चाहिँ अलिकति प्राकृतिक प्रेमी हुँ, त्यसैले चाहिँ गीत सङ्गीतप्रति चाहिँ रुचि राख्नु मेरो सायद स्वाभाविक थियो।
हजुर
र 8 क्लासमा पढ्दा चाहिँ के भनौँ, एउटा सामान्य एउटा घटना भएको थियो जसले मलाई गीत सङ्गीतप्रति लाग्न चाहिँ अत्याधिक प्रोत्साहन गर्यो।
हजुर।
र पहिला पहिला चाहिँ त्यो घटनालाई बिर्सन चाहिँ म गीतलाई अलिक गुनगुनाउने गर्थेँ। पछि चाहिँ उद्देश्य नै मेरो अहिले गीत सङ्गीतप्रति रहेको छ।
सुमित्राजी, तपाईँ चाहिँ कसरी यस क्षेत्रमा यसै क्षेत्रलाई अँगाल्नलाई कहाँबाट प्रेरणा पाउनुभयो?
म सानै छँदादेखि नै मलाई गीत सङ्गीत धेरै मनपर्ने हो होइन, तर मैले त्यसरी मान्छेहरूको सामने त्यसरी कहिले गाउँदैन थिएँ। यस्तै भित्रभित्रै गाउँथेँ, जस्तै बाथरुम सिङ्गर हुन्छ त्यसरी नै गाउँथेँ। जब मैले मौका पाएँ साथीहरूलाई सुनाउने गर्थेँ, तब सबैले भन्थे कि राम्रो गाउनुहुन्छ, तपाईँको स्वर त राम्रो छ भन्थे। अनि टिभीहरूमा गायिकाहरूलाई पनि देख्थेँ, गाएको देख्थेँ र आफूलाई पनि धेरै चासो हुन्थ्यो कि म पनि त्यो क्षेत्रमा पुगौँ, म पनि त्यस्तै गाउँ भनेर। र त्यसले मलाई अब साथीहरूले सपोर्ट गर्दा गर्दै म यहाँसम्म पुगेँ। अब मलाई लाग्छ कि मेरो लाइफ त्यसमै नै अब सङ्गीततिर नै बनाउनु पर्छ जस्तो लाग्छ।
म राजुजीलाई सोध्न चाहन्छु, तपाईँको विचारमा यो सङ्गीत क्षेत्रमा सङ्गीतकर्मीहरूका लागि र सङ्गीतप्रति लाग्नेहरू अथवा सङ्गीत क्षेत्रमै लाग्नेहरूको करियर सुरक्षित कति छ जस्तो लाग्छ?
वर्तमान समयमा चाहिँ अलि त्यति सुरक्षित जस्तो लाग्दैन, तर जो चाहिँ मेहनत गरेका छन्, जसले चाहिँ सङ्गीतलाई आफ्नो मूल उद्देश्य लिएका छन्, तिनीहरूलाई चाहिँ सङ्गीतप्रति सुरक्षित नभएको भन्न सकिन्न। सङ्गीत सुरक्षित छ यदि जो आफ्नो मनदेखि आफ्नो मेहनतका साथ लागेका छन्, उनले सङ्गीतबाट दाम होइन नाम पनि धेरै कमाएका छन् जस्तो लाग्छ मलाई।
सुमित्राजी, तपाईँको विचारमा के लाग्छ, सङ्गीत क्षेत्रमा लाग्नेहरूको करियर कतिको सुरक्षित छ जस्तो लाग्छ?
भन्छन् नि प्र्याक्टिस बाई मेन पर्फेक्ट, त्यस्तै तन मन धनले गर्यो भनेपछि केही कुरा पनि सफल हुन्छ। त्यसरी मलाई लाग्छ कि यदि मैले तन मन धन लगाएर यो सङ्गीत क्षेत्रमा काम गरेँ भनेपछि मेरो करियर 100% सुरक्षित छ जस्तो मलाई लाग्छ।
करियरको कुरा भइहाल्यो होइन, अब पछिल्लो समय नेपालबाट अथवा नेपालमा सङ्गीत क्षेत्रमा त्यस्तो करियर छैन होइन, अब सङ्गीत क्षेत्रमा त्यस्तो आर्थिक उन्नति पनि हुँदैन भनेर कलाकारहरू विदेश पलायन भइरहेछन्। तपाईँको विचारमा के लाग्छ राजुजी, यो राम्रो हो कि नराम्रो हो तपाईँको विचारमा?
वास्तवमा कलाकार भनेको देशको एउटा गहना हुन् र वर्तमान समयमा केही मान्यका अथवा नाम चलेका कलाकार चाहिँ पलायन चाहिँ भएकै हुन् र त्यस्तो चाहिँ खासै देशको लागि त्यति नराम्रो राम्रो चाहिँ होइन, जसले गर्दा देशको एउटा गहना चाहिँ गुम्ने हुन्छ। यो यसको रोक्नको लागि चाहिँ सरकारले विशेष त कलाकारको त्यस्तो प्रोत्साहनको लागि, कलाकारको हक हितका लागि त्यस्तो नीति बनाउनुपर्छ। साथै निजी क्षेत्र लगायत कलाकारले नै आफ्नो मेहनत र सुरक्षितको एउटा बाटो चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ सुमित्राजी, तपाईँको विचारमा कलाकारहरू धेरै अब त्यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै गाउने कलाकारहरू अब देशमा यहाँ त्यस्तो आर्थिक स्थिति छैन, अब कलाकारिता क्षेत्रमा लागेर आर्थिक स्थिति धान्न नै गाह्रो भइरहेछ। त्यस्तो अवस्थामा हाम्रो अब नेपालको गहना कलाकारलाई नेपालको गहनाको रूपमा नै हेरिन्छ, ती कलाकारहरू विदेश पलायन भइरहेछन्, तपाईँको विचारमा यो कस्तो हो त? ठिक हो कि बेठिक हो तपाईँको विचारमा?
यो ठिक त होइन, तर यसको लागि सरकारले पनि कलाकारहरूको लागि केही गर्नुपर्छ, केही नीति बनाउनुपर्छ, जसले गर्दाखेरि कलाकारहरू यो आफ्नो देश छोडेर बाहिर पलायन हुन सक्दैनन्। तिनीहरूलाई कलाकारहरूलाई अब आफ्नो लागि पनि, आफ्नो जीवन धान्नलाई पनि अब कलाकार क्षेत्रमा लाग्यो भनेपछि त्यही सङ्गीत क्षेत्रमा नै समर्पित भएर जिन्दगी गुजार्नको लागि तिनीहरूलाई पनि आर्थिक पुँजी चाहियो होइन। त्यसको लागि चाहिँ सरकारले चाहिँ नीति बनाउनु पर्यो।
हजुर, भनेपछि सरकारले कलाकारहरूको लागि नै नीति बनाउनु पर्यो। एकैछिन अब श्रोताहरूले रमाइलो गराउन होइन, हामी त उसै कलाकार भइहाल्यौँ। अब एकैछिन अब तपाईँको मिठो भोइसबाट सुनाइदिनु न सुमित्राजी।
म आज स्टुडियोमा आएको हुनाले अरू अरू गायिकाहरूले गाएको गीत गाउनुभन्दा पनि अहिलेसम्म मैले अरूले डबिङ गरेको गीतहरू गाउँथेँ र आज म पहिलोचोटि आफूले बनाएको गीत गाउँदैछु। आउनेछ एक दिन पिया मिलनको हो, आउनेछ एक दिन पिया मिलनको, छाउनेछ बहार पिया प्रतीक्षाको, छाउनेछ बहार पिया प्रतीक्षाको, आउनेछ एक दिन पिया मिलनको, छाउनेछ बहार पिया प्रतीक्षाको, छाउनेछ बहार पिया प्रतीक्षाको, कृष्ण भेषमा पिया मधुबनमा, राधा भेषमा पिया उमा, मन्दे मन्दे शीतल पवनले के मात लायो, भुली आफैलाई अनि यो सृष्टिलाई, भुली आफैलाई अनि यो सृष्टिलाई, आउनेछ एक दिन पिया मिलनको, छाउनेछ बहार पिया प्रतीक्षाको, छाउनेछ बहार पिया प्रतीक्षाको।
साँच्चै नै धन्यवाद सुमित्राजी, एकदमै मिठो गीत सुनाउनु भयो। म हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। राजुजी, तपाईँको नि सुनाउ न।
नाखैमा झुम्के बुलाकी लाएर आएको सुहायो, नाखैमा झुम्के बुलाकी लाएर आएको सुहायो, आँखैमा गाजल लाएर आएको कति सुहायो, आँखैमा गाजल लाएर आएको कति सुहायो, कानैमा ढुङ्ग्री लाएर आएको कति सुहायो, कानैमा ढुङ्ग्री लाएर आएको कति सुहायो, ओठैमा लाली लाएर आएको कति सुहायो, ओठैमा लाली लाएर आएको कति सुहायो। धन्यवाद।
तपाईँलाई पनि म धन्यवाद नदिई बस्न सक्दैन। पक्कै पनि श्रोताहरू, कतिपय कलाकारहरू कोही अवसर नपाएर, कोही आर्थिक स्थितिले यस्तै ओझेलमा पर्ने गरेका छन्। आज तिनी कलाकारहरूलाई हामीले त्यस्तै पहुँचमा होइन, यिनी कलाकारहरूलाई हामीले कलाकारहरूको बारेमा जानकारी गराउन हामीले कार्यक्रम जीवनयात्रामा आज हामीले दार्चुला जिल्लाका दुईवटा नवोदित गायकहरूलाई हामीले हाम्रो स्टुडियोमा बोलाएर कुराकानी गर्दैछौँ। तपाईँले भर्खरै मात्र रेडियो ट्युन गरेर बसिरहनु भएको छ भने यो कार्यक्रम जीवनयात्रामा छौँ हामी। तपाईँ यो कार्यक्रम रेडियो दार्चुला 90 मेगा हर्जको तरङ्गबाट सुनिरहनु भएको छ र यो कार्यक्रम हरेक बुधबार राति 8 बजेदेखि करिब 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी सङ्गीत क्षेत्रमा लागेका गायकहरूसँग उनका जीवन भोगाईका बारेमा कुराकानी गरिरहेका छौँ र यो कार्यक्रम तपाईँ सामुदायिक रेडियो दार्चुला एफएमबाट सुनिरहनु भएको छ र आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन्स र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका हौँ। फेरि कार्यक्रममा फेरि गीत सङ्गीतकै कुराकानीको सिलसिला जोड्न चाहन्छु म। राजुजी, हामीले अहिलेसम्म होइन यस क्षेत्रमा लाग्नुभएका कलाकारहरूको करियर अनि कतिको सुरक्षित छ होइन, पलायन कसरी भइरहेछन् त्यो बारेमा कुराकानी गऱ्यौँ। तपाईँ यो क्षेत्रलाई आर्थिक रूपमा सुरक्षित बनाउन सरोकारवालाहरूले के कस्ता नीति बनाउन जरुरी छ त तपाईँको विचारमा?
अन्य देशको तुलनामा नेपालमा चाहिँ कलाकार तथा सङ्गीत क्षेत्रलाई अलि उपेक्षा गरेको चाहिँ देखिन्छ, जसले गर्दा कलाकारहरूलाई त्यति प्रोत्साहन जस्तो लाग्दैन, जसले कलाकार विदेश पलायन हुने भइरहेको छ।
हजुर,
तर
यो त हाम्रो क्षेत्रमा भन्छन् नि, सङ्गीत क्षेत्रमा लाग्ने मान्छेलाई एक किसिमले नराम्रो दृष्टिकोणले हेर्ने होइन, त्यसमा तपाईँ के भन्नुहुन्छ?
हजुर, विगतमा चाहिँ अलिकति थियो त्यस्तो, अहिले वर्तमानमा चाहिँ मलाई लाग्छ त्यो चाहिँ छैन जस्तो लाग्छ। यद्यपि गाउँ घरमा चाहिँ यताकता हुन सक्छन्, विशेष गरी महिलाहरू, केटी साथीहरूलाई चाहिँ यो चाहिँ अलिकति कठिनाइ भएको जस्तो लाग्छ मलाई र अलिकति समस्या छ, तर चाहिँ विगत जस्तो अहिले चाहिँ त्यस्तो छैन। त्यसैले चाहिँ यदि कसैमा चाहिँ त्यस्तो प्रतिभा छ भने चाहिँ यस्तोतर्फ लाग्दा हुन्छ। हामी चाहिँ कस्तुरी नबनौँ, कस्तुरीले आफ्नो सुगन्ध थाहा पाउँदैन, त्यस्तै हामी पनि त्यस्तो नबनौँ भन्ने म सम्पूर्ण श्रोताहरूलाई भन्न चाहन्छु।
तपाईँको विचारमा सुमित्राजी, यस क्षेत्रलाई आर्थिक रूपमा सुरक्षित बनाउन सरोकारवालाले के कस्ता नीति बनाउन जरुरी छ त सङ्गीत क्षेत्रलाई सुरक्षित बनाउन? भन्छ नि सङ्गीत क्षेत्र धेरै असुरक्षित छ होइन, यसलाई आर्थिक रूपमा असुरक्षित छ भनेर धेरै कलाकारहरू विदेश पलायन भइरहेछन्, त्यस्तै कलाकारिता छोडिरहेछन् र यसलाई आर्थिक रूपमा सुरक्षित बनाउन सरोकारवालाहरूले के कस्ता नीतिहरू ल्याइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँको विचारमा?
हाम्रै छिमेकी राष्ट्र भारतको तुलनामा नै हेर्ने हो भनेपछि हाम्रो देश धेरै पछाडि छ यस कुरामा। जस्तै भारतमा सङ्गीतलाई धेरै सङ्गीत भयो, खेलकुदलाई धेरै उ गर्छन् नि, माया प्रेम गर्छन्, धेरै सम्मान दिया, मान्छेले पनि धेरै सम्मान दिया।
सम्मान दिइरह हुन्छन् होइन।
तर हाम्रो देशमा त्यस्तो छैन। जस्तै अलिअलि खेललाई छ तर सङ्गीतलाई छैन हो। तर जस्तो कुना काप्चा जुन अविकसित छन् त्यो ठाउँलाई हेरेकै छैन। जस्तै दार्चुलामा खेलकुद विकास छ होइन, तर सङ्गीत विकास छैन। त्यस्तै नेपाल सरकारले बालबालिकाहरूको इच्छाअनुसार सरकारद्वारा नै समय समयमा गीतकारहरू होइन, गीतकार सङ्गीतकार गीत गाउने बच्चाहरूको लागि प्रतिस्पर्धाहरू गराउने होइन
हजुर, त्यस्तो आजसम्म दार्चुलामा भएको छैन। तपाईँको विचारमा त्यस्तो कार्यक्रमहरू दार्चुलामा पनि हुनुपर्छ भन्ने हो तपाईँको मान्यता?
भएको छैन, हुनुपर्छ। अन्य विद्यालयमा हेर्नुहोस्, तल बाहिर अब ठुल्ठुलो विद्यालय विकसित ठाउँमा छ होइन, हाम्रो देशको पनि विकसित ठाउँमा होला, तर हाम्रो दार्चुला अनि अरू अविकसित क्षेत्रमा चाहिँ त्यस्तो छैन कि बच्चाहरू जस्तै विद्यालयमा कोर्समा हुन्छ कि सङ्गीत भनेर हुन्छ होइन, तर त्यसमा सङ्गीत टिचर हुँदैन, सङ्गीतकार हुँदैन, कसरी बच्चाहरूलाई उ गर्लान्?
हजुर हजुर
एउटा सङ्गीत मतलब कि सङ्गीत पढेको मान्छे, सङ्गीत पढेको मान्छेलाई चाहिँ यस्तो शिक्षकको रूपमा पनि त्यहाँ राख्नुपर्छ।
सामाजिक विकृति र विसङ्गति न्यूनीकरणमा सङ्गीतले कसरी मद्दत गर्दछ त तपाईँको विचारमा?
सङ्गीत भनेको त्यो साधन हो जसले मान्छेलाई मर्नबाट बचाउने एउटा आधार पनि दिन्छ, मान्छेलाई मर्न सक्ने एउटा होप पनि दिन्छ, युद्धलाई शान्तिमा परिणत गर्न सक्छ र रुवाईलाई हाँसोमा परिणत गर्न सक्छ।
हजुर,
त्यसैले सङ्गीतले चाहिँ समाज परिवर्तनमा चाहिँ ठुलो भूमिका खेल्न सक्छ भन्ने मेरो मान्यता हो र खेल्छ पनि।
खेल्छ एकदमै हो त्यो त। तपाईँको विचारमा सुमित्राजी, अब जस्तो सामाजिक विकृति विसङ्गतिहरू धेरै छन् होइन, त्यस्तो विकृति विसङ्गति न्यूनीकरणमा सङ्गीतले कसरी मद्दत गर्छ जस्तो लाग्छ?
म एउटा जिज्ञासु गायिका भएको नाताले यो क्षेत्रलाई सफल तुल्याउनुको लागि सर्वप्रथम म आफू धेरै मेहनत गरेर तन मन धन लगाएर यो क्षेत्रमा नाम गरौँला होइन। जब मान्छेले मान्छेको मन जित्ने गीत गाउँछ होइन, गीतले मान्छेको मन जित्छ होइन। गीतबाट नै हामीले समाजमा धेरै परिवर्तन ल्याउन सक्छौँ। जस्तै मान्छेले भाषणको रूपमा कुराहरू सुन्दैन, तर गीतको माध्यमबाट सबैले सुन्छ। गीतलाई सबैले माया गर्छ, किनकि गीत त्यस्तो, सङ्गीत नै त्यस्तो क्षेत्र हो जसले फलामलाई पनि पग्लाउँछ।
हो, सङ्गीत त्यस्तै क्षेत्र हो पक्कै पनि। सङ्गीत नसुन्ने कमै होलान् मेरो विचारमा नि त्यस्तै लाग्छ। राजुजीलाई सोध्न चाहन्छु, ओके, यो क्षेत्र अथवा सङ्गीत क्षेत्रलाई अझै आकर्षण कसरी बनाउन सकिन्छ त तपाईँको विचारमा?
नेपाल सरकारले लगायत सम्पूर्ण मिडियाकर्मीहरूले पनि सङ्गीतमाहरूमा गुणस्तरीय सङ्गीतलाई अपनाउनु पर्यो। अहिले चाहिँ वर्तमान समयमा धेरै विकृति खालका, धेरै छाडा खालका सङ्गीत आएका छन्, गीत सङ्गीत आएका छन्, तिनीहरूलाई चाहिँ निरुत्साहित गर्नु पर्यो। साथै त्यस्तो सङ्गीतको त्यस्तो गीत प्रतियोगिता आयोजना गर्नु पर्यो जसले गुणस्तर र योग्य सक्षम गीत सङ्गीतकार र गायक उत्पादन गरोस्।
सुमित्राजीको विचारमा सङ्गीत क्षेत्रलाई आकर्षण र कसरी बनाउन सकिन्छ, बनाउन के गर्नु पर्ला र यो कसरी बनाउन सकिन्छ?
यसलाई बनाउन सर्वप्रथम आफूले नै सक्रिय हुनुपर्छ। यसको लागि समाजमा सुधार र परिवर्तन ल्याउन सक्ने खालका गीतहरू होइन, सुखी व्यक्ति त भयो नै, जुन दुःख र पीडाबाट रुमलिएका छन् त्यस्ता व्यक्तिहरूलाई पनि मद्दत गरोस् होइन, अनि समाजलाई यसको माध्यमद्वारा सिभिलाइज्ड सभ्य बनाउन सकियोस्।
तपाईँको विचारमा सङ्गीत के हो जस्तो लाग्छ सुमित्राजी?
सङ्गीत शास्त्रका सङ्केतका आधारमा गाइने राग मधुर धुन नै सङ्गीत हो।
हो है। राजुजी, तपाईँको विचारमा सङ्गीत के हो जस्तो लाग्छ?
सङ्गीतको परिभाषा चाहिँ एक्ज्याक्ट छैन जस्तो लाग्छ मलाई, किनभने सङ्गीत चाहिँ साह्रै गहिराइ छ। सङ्गीतलाई तौलेर तौल्न सकिन्न, नापेर नाप्न सकिन्न। त्यसैले सङ्गीत चाहिँ एउटा जादु र मिराकल हो जस्तो लाग्छ मलाई।
एकदम सङ्गीतले नै के भन्छन्, मन शान्त बनाउँछ, सङ्गीतले नै सब दुःख भुलाउँछ भन्छन् नि। फेरि रमाइलोतिर लागौँ न एक एक होइन, श्रोताहरूलाई कति कुरा मात्रै सुनाउने, अब गीत गाउने भएपछि त रमाइलो गर्नै पर्यो नि। ल फेरि तपाईँलाई मनपर्ने श्रोतालाई सुनाइदिउ न।
पुनः मैले आफैले लेखेको एउटा गीत, परदेश जान बाइगो रेल जन रोई इजु आउला फर्किएर, है परदेश जान बाइगो रेल जन रोई इजु आउला फर्किएर। धन्यवाद।
यो तपाईँको आफ्नै रचना हो कि राजुजी?
मलाई सुदूरपश्चिमको कल्चर चाहिँ अलिकति मन पर्यो, त्यही भएर चाहिँ मैले सुदूरपश्चिममा पनि गीत लेखेको छु।
हजुर।
योभन्दा अगाडि पनि सुरुमा गाएको गीत पनि मैले लेखेको छु, पुरा चाहिँ भएको छैन। भविष्यमा चाहिँ सुदूरपश्चिमी गीतलाई पनि मैले अँगाल्ने छु, किनभने यो सुन्दर सुदूरपश्चिम हो, यो हाम्रो ठाउँ हो, हाम्रो संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
सुमित्राजी,
फेरि मैले आफै रचना गरेको मेरो दोस्रो गीत गाउन गइरहेकी छु। पार्श्वमा नै दिन बित्यो, स्पर्शमा नै रात, हो हो हो, पार्श्वमा नै दिन बित्यो, स्पर्शमा नै रात, पार्श्वमा नै दिन बित्यो, स्पर्शमा नै रात, त्यो हेराई छुवाई कस्तो तिहार केलाको, हो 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 पार्समा नै दिन बित्यो स्पर्शमा नै रात, हो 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 पार्समा नै दिन बित्यो स्पर्शमा नै रात। त्यो हेराई कस्तो तिम्रा नयनको, त्यो छुवाई कस्तो तिहार केलाको, हो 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 पार्समा नै दिन बित्यो स्पर्शमा नै रात। Thank you.
Okay, तपाईँ दुईटैजनाले आफैले रचना गरेको गीत गाएर सुनाउनु भयो। पक्कै पनि भविष्यमा दुईटैजनाको सफल होस् हाम्रो पनि कामना छ। व्यक्तिगत मेरो तर्फबाट र रेडियो दार्चुला एफएम परिवारको तर्फबाट चाँडै नै तपाईँको एल्बमहरू छिट्टै बजारमा सुन्न पाऊँ होइन, सम्पूर्ण सम्पूर्ण श्रोताहरूले सुन्न पाउन्। पुनः म तपाईँलाई अग्रिम सफल होस् भनेर कामना गर्न चाहन्छु। फेरि हामी कुराकानीतर्फै लागौँ होइन। भविष्यमा के छ त योजना राजुजी? एल्बम निकाल्ने अथवा यसै क्षेत्रमा टिकिराख्ने या अरू क्षेत्रलाई अँगाल्ने?
गीत सङ्गीत मेरो चाहिँ मुटु र मेरो धड्कन हो। मैले गीत सङ्गीतलाई त्याग्न चाहिँ सक्दैन। गीत सङ्गीतमा म रमाउने मान्छे हो र भविष्यमा चाहिँ म एउटा राम्रो, अलि फरक, अलि पृथकतापन टाइपको गीत बजारमा ल्याउने कोसिस गर्नेछु। त्यसको लागि चाहिँ मैले वर्तमानदेखि नै मेहनत गर्दैछु। मैले आवाजलाई अझै निखार्नुपर्छ, मैले अझै त्यस्तो गायक, त्यस्तो गायकीपन ल्याउनुपर्छ जुन चाहिँ अलिक पृथकतापन होस्। साथै म समाजले रुचाओस्, साथै भविष्यमा चाहिँ सङ्गीतप्रति पनि लाग्नेछु भन्न चाहन्छु।
समाजले रुचाओस् होइन। तपाईँको विचारमा सुमित्राजी के छ तपाईँको प्लान, फ्युचर प्लान भनौँ न?
म पनि सङ्गीतलाई धेरै माया गर्ने मान्छे हुँ र पहिले सानैदेखि नै गीत गाएर नै आइरहेकी छु।
केही गायन क्षेत्रलाई नै अँगाल्नुहुन्छ या के गर्नुहुन्छ?
मेरो पहिलेदेखिको नै लक्ष्य नै मैले गायिका बन्ने हो होइन। तर यसको लागि मैले धेरै आफ्नो स्वरलाई निखार्नुपर्छ। अझै मैले गायिका बनेपछि त्यसमा आफ्नो दिगो अस्तित्व राख्नुको लागि मैले धेरै मेहनत गर्नुपर्नेछ र यसको धेरै गहिरो अध्ययन पनि गर्नुपर्नेछ सङ्गीतको, र यसमा आफ्नो धेरै नाम पनि गर्नुपर्नेछ।
ओके, म राजुजीलाई सोध्न चाहन्छु। राजुजी, तपाईँ यस क्षेत्रमा लाग्ने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म त विशेष गरी के भन्छु सम्पूर्ण युवा साथीहरूलाई, पुनः हामी कस्तुरी चाहिँ नबनौँ के, हामीप्रति जे प्रतिभा छ त्यो चाहिँ बाहिर ल्याउँ। अहिले वर्तमान समयमा पढाइ ठुलो हो, तर पढाइ मात्र ठुलो कुरो होइन। मान्छे अहिले पढाइ बिना खेलकुदबाट, सङ्गीतबाट, आर्टबाट, तपाईँको गायनबाट, हरेक क्षेत्रबाट अगाडि बढेको छ। त्यो व्यक्ति बढेको छ जसले आफ्नो कस्तुरीलाई बेलैमा आफ्नो सुगन्ध पता लगाए जस्तो बेलैमा आफ्नो प्रतिभाको पहिचान गरी आफ्नो प्रतिभालाई निखारेर त्यस प्रतिभालाई अँगालेको छ र गुणस्तर आफ्नो दक्षता देखाएको छ। त्यो व्यक्ति नै सफल हुन्छ। त्यसैले हामीमा जे प्रतिभा छ त्यही प्रतिभालाई अँगालौँ पढाइको साथसाथै।
सुमित्राजी, तपाईँको विचार?
पढाइ नै सबै कुरा होइन, तर पढाइलाई पनि निरन्तरता दिनुपर्छ र त्यो साथसाथै आफूमा भएको प्रतिभालाई होइन बाहिर प्रस्फुटन गर्नुपर्छ होइन।
साथसाथै
आफूभित्रमा रहेको प्रतिभालाई त्यस्तै छुपाउनु हुँदैन, त्यसलाई चिनाउनुपर्छ। किनकि भगवान्ले सबैले एक एक कुरा दिएको हुन्छ, गड गिफ्ट। त्यो कुरालाई आफूलाई दिएको कुरालाई आफूले पहिचान गर्ने आफ्नो हातमा हुन्छ।
हो,
भगवान्ले दिएको हुन्छ, तर त्यसलाई चिनाउने, त्यो आफूले मेहनत गरेर त्यसलाई अगाडि बढाउने त्यो आफ्नो हातमा हुन्छ।
भन्छ नि कला र गला नभएको मान्छे हुँदैन होइन? एकदम
कोहीसँग केही हुन्छ भने चाहिँ कोहीसँग केही हुन्छ। जस्तो कोही मान्छे गीत गाउनमा पोख्त छ भने कोही खेलमा हुन्छ, कोही नृत्यमा हुन्छ, त्यस्तै सबैसँग एक एक प्रतिभा हुन्छ र आफ्नो त्यो प्रतिभालाई कहिले पनि लुकाउँदो हुँदैन।
पक्कै पनि राजुजी र सुमित्राजीले भने जस्तै कला र गला बिनाको मान्छे हुँदैन। समयमै आफ्नो कला र गलालाई चिन्न सक्यौँ भने हामी पक्कै पनि एक दिन सफलताको शिखरमा चुम्नेछौँ र सफलता हाम्रो नजिकै आउनेछ भन्दै अथवा हामी कार्यक्रमको लास्टतिर पुगिसकेका छौँ र म पुनः राजुजीलाई सुन्न चाहन्छु। तपाईँको विचार सङ्गीत क्षेत्रलाई सफल क्षेत्रको रूपमा स्थापित गराउन गायक, सङ्गीतकार होइन, गीतकार तथा सङ्गीत व्यवसायीले आफ्नो तर्फबाट के कस्तो भूमिका निभाउन जरुरी छ जस्तो लाग्छ त?
सङ्गीत व्यवसायले चाहिँ विशेष गरी चाहिँ गुणस्तर मुखी सङ्गीतलाई प्राथमिकता दिनुपर्छ र गुणस्तरहीन सङ्गीतलाई चाहिँ उपेक्षा गर्नुपर्छ, जसले गर्दा सङ्गीतको व्यवसायको साथसाथै सङ्गीतको प्रति भएको नराम्रो सोच, नराम्रोपन हट्नेछ। साथै यसले समग्र सङ्गीत क्षेत्रलाई महत्त्व दिनुको साथै देशको नाम पनि राख्नेछ, जसले गर्दा समग्र सङ्गीत क्षेत्रलाई नै व्यावसायिकमुखी र दिगोपन हुनेछ जस्तो लाग्छ मलाई।
ओके, सुमित्राजी, तपाईँको विचारमा सङ्गीत क्षेत्रलाई सफल क्षेत्रको रूपमा स्थापित गराउन गायक, सङ्गीतकार, गीतकार तथा सम्पूर्ण सङ्गीत व्यवसायीहरूले आफ्नो तर्फबाट कस्तो भूमिका निभाउन जरुरी छ जस्तो लाग्छ त?
पहिला आफूले राम्रोसँग मेहनत गरेर त्यसमा आफ्नै नाम कमाउने होइन, आफूले गर्न सक्ने जस्तै आफ्नो आफ्नो क्षेत्रमा जे जे गर्न सक्छन् आफूले, त्यसमा आफू भएपछि अरूलाई पनि बनाउने कोसिस गर्ने र आफ्नो देशलाई आफ्नो जस्तो अहिलेको समाजले खोज्छ होइन, अहिलेको समाजले खोज्छ जस्तो परिवर्तन आएछ त्यस्तो खालेहरू गीतहरू गाउने होइन, समाज परिवर्तन गर्ने राम्रा गीतहरू गाउने अनि मेहनत गर्दै जाँदा आफ्नो देशमा मात्र नभए, आफ्नो राष्ट्र मात्र नभएर आफ्नो अन्तर्राष्ट्रिय लेभलसम्मको गीतहरू गाउन सक्ने जस्तो आफूले मेहनत गर्नुपर्छ।
पक्कै पनि होइन, सबैले आफ्नो तर्फबाट राम्रो राम्रो भूमिका निभाइदियौँ भने पक्कै हाम्रो देशका शान कलाकारहरू देशकै शान हुन् भन्छन्। पछिल्लो समय नेपालमा कलाकारहरूलाई सम्मान नगर्दाखेरि कतिपय कलाकारहरू विदेशिन पुगेका छन्। म राजुजीलाई सोध्न चाहन्छु अन्तिम प्रश्न, अन्तिम अन्तिम चरणमा नै पुगिसकेका छौँ। राजुजी, तपाईँले होइन यो क्षेत्रलाई पुरै मन तन दिएर लाग्नु भएको छ, सफल हुन पनि म कामना गर्छु। र अन्त्यमा नेपाल सरकारलाई अब प्रत्येकका सेवा सुविधाहरू छन् होइन, के भन्न चाहनुहुन्छ? कलाकार अथवा सङ्गीत क्षेत्रलाई के गर्नु पर्दछ नेपाल सरकारले जस्तो लाग्छ?
नेपाल सरकारले विशेष त यो रोयल्टी सम्बन्धी चाहिँ व्यवस्था चाहिँ कानुनी रूपमा गर्नुपर्छ जस्तो लाग्छ मलाई। साथै समय समयमा त्यस्तो साङ्गीतिक त्यस्तो माहौलको व्यवस्था गर्नुपर्छ जसले चाहिँ प्रतिभाहरू, राम्रा गायकहरू व्यवसायमुखी, दिगोपन र देशको निम्ति गाउन उत्प्रेरित रहन् जस्तो लाग्छ।
अनि सुमित्राजीलाई।
सरकारले अरू क्षेत्रको लागि धेरै गरेको छैन। म भन्न चाहन्छु कि जस्तै सङ्गीतमा पनि धेरै मान्छेहरू लागेका छन्, सङ्गीतले पनि देशलाई विदेशमा चिनाउँछ, सङ्गीतले पनि राष्ट्रियतालाई बाहिर चिनाउँछ। त्यसको लागि सङ्गीतको लागि पनि सरकारले केही न केही गर्नु पर्यो। जस्तै देश, अब हाम्रो देश सङ्गीतबाट अरू अरू कुराबाट चिनिएको छ, तर सङ्गीतबाट पनि हाम्रो देश नेपालले राष्ट्र होइन कि अन्तर्राष्ट्रिय, राष्ट्रसम्म मात्र होइन कि अन्तर्राष्ट्रिय लेभलसम्म चिनिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि सरकारले चाहिँ सहयोग गर्नुपर्छ।
हजुर, धन्यवाद दुईटैलाई। आफ्नो समय व्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो स्टुडियोसम्म आएर कुरा गरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। त्यो सोच सफलता होस् होइन, अग्रिम कामना गर्न चाहन्छु। र हामी कार्यक्रमको निकै अन्त्यतिर पुगिसकेका छौँ र दुइटैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र रेडियो दार्चुला एफएम परिवारको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद हामीहरूलाई स्टुडियोमा बोलाउनु भएकोमा।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। राजुजी, अन्तिम जाँदा जाँदै श्रोताहरूलाई मनोरञ्जन गराउन छुट्टिने बेला।
कहिले काहीँ मेरो यो मन दुख्छ, कहिले काहीँ मेरो यो मन दुख्छ, भेट नभए पनि सम्झिदिए पुग्छ, भेट नभए पनि सम्झिदिए पुग्छ। धन्यवाद।
ल सुमित्राजी, तपाईँबाट पनि रमाइलो गराउन श्रोताहरूलाई।
पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी केले सिउने केले टल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसके, तेरो भाग्य यति नै हो, बुद्ध जलन गरिसके। सदाहरको भाग्य मेरो, मर्ने बाँच्ने ठेगान छैन। भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो। पोहोर साले खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साले माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टल्ने हो। पोहोर साले खुसी फाट्दा।
कार्यक्रम जीवनयात्रा आजलाई सकिएको छ। जीवनयात्राको नयाँ श्रृङ्खलामा अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। अहिलेसम्म कार्यक्रम जीवनयात्रालाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। विशेष धन्यवाद त कार्यक्रममा सहभागिता जनाएर आफ्ना महत्त्वपूर्ण भनाइ राख्नुहुने आजका अतिथि र यतिन्जेलसम्म मलाई प्रविधिबाट साथ दिने प्राविधिक सहकर्मी किरणलाई पनि विशेष विशेष धन्यवाद भन्दै तपाईँ हाम्रो भेट अर्को श्रृङ्खलामा हुने नै छ। तबसम्मका लागि कार्यक्रम जीवनयात्रा युनिटसँगै म सविता पनि बिदा हुन्छु। तपाईँको यो साता शुभ बितोस्। हवस् त, नमस्ते।